पूजा भन्यो, एक फुल आयो, खै बीजेपीकोमा जाँदैन त, अनित दाजुकोमा जान्छ त। कम्ता देखेको छु नि त मैले त, आम्मामामाम पूजा गर्नेहरू। अब त्यो पूजा गर्नेहरू धार्मिक काम गर्यो, अनित दाजुले सकायो भने चाहिँ पाप लाग्छ नि उतापट्टि भोट हाल्नु चाहिँ, त्यही देवी देवता सम्झेर पनि यतापट्टि भोट हाल्नु। मलाई याद छ तपाईँहरूको सबको काखीमा एप्लिकेसन छ। अहिले मैले टकटकायो भने कागज चाहिँ कागज हुन्छ यहाँ। ठिकै छ नि, दाजुलाई नै हो झिझाउनु पर्ने, उहाँै हो नि त हाम्रो बाउ। तर दाजुलाई झिझाएपछि चाहिँ दाजुको पनि आउने सोर्स चाहिँ काटिदिनु हुँदैन नि त, बोल्ने जग्गा राखिदिनुपर्छ। इन्टरलोकेटर त होइन कि यहाँ चुनावको हावा मिलाउन आएको थियो, मिलेन, योपालि मिलेन, योपालि माथि पनि मिल्दैन, जनता पनि मिल्दैन, घरिघरि त कहाँ झुक्किन्छ। उतापट्टि चाहिँ सबै काट्ने मात्रै छ। गोर्खाका लागि चट्टान जस्तो उभिन्छु भने अस्ति एसआरको लाइनमा कति उभिनु भयो? गिफ्ट हो, गिफ्ट, कमलको फुल फुलाएको गिफ्ट हो त्यो। एकपट्टि चाहिँ दिएको दिएकै, अर्कोपट्टि चाहिँ खोसेको खोसेकै, अनि त्यही खोज्नेलाई चाहिँ हामी उफ्रिँदै भोट हाल्छौँ। अन्त हामीले दुःख नपाएर कसले दुःख पाउँछ? कुन चाहिँ पार्टीबाट आएको भन्दै त्यो पार्टी पनि होइन, त्यो त रेजिस्ट्रेसन भएको छैन। पार्टी त रेजिस्ट्रेसन हुनुपर्छ, सेन्ट्रल कमिटी पुरा बनिएको हुनुपर्छ, अन्त पो पोलिटिकल पार्टी भन्छ त। हाम्रो हो पोलिटिकल पार्टी, गोजामुमु हो पोलिटिकल पार्टी, यिनीहरूको त पोलिटिकल पार्टी होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भन्ने एउटा सङ्गठन हो। सायद यो रेजिस्ट्रेसन पनि हुँदैन होला, किनभने दुईवटा नाम छ, आइजिजिएफ पहाडमा, सिलगढी गएपछि फेरि तराई डुवर्स जनशक्ति फ्रन्ट अरे। कहिले दुईवटा एउटै मान्छेको दुईवटा नाममा रेजिस्ट्रेसन हुन्छ? यो पनि होला जस्तो छाँट लागेको छैन। र तपाईँहरूले समयमै बुद्धि पुऱ्याउनु भयो, राम्रो गर्नुभयो यता आएर, यो चाहिँ बुद्धि पुऱ्याउनु भयो तपाईँहरूले। र अब लक्ष्मी भण्डार त बढेरै बज्नु थाल्यो होला। लक्ष्मी भण्डारको कुरा गर्नु हुँदैन कि एक दुईजना रिसाउनु थालिहाल्छ। मैले नारीको अपमान गरेँ अरे के, अब त्यो सत्य कुरो भनेको नि त मैले। बङ्गाल हाम्रो चियान हो, चियानमा हामी बस्दैनौँ भन्छ, अन्त मैले भनिदिएको चियानको पैसा पनि नटिपेर के के लाग्छ भनेको त हो सिधै। चियानको पैसा चाहिँ चल्नु अचम्म छ नि त। अब हामीले लिएको बाटोको पैसा, हामीले लिएको कम्युनिटी हलको पैसा चाहिँ गद्दारहरू भन्छ, टिङ टिङ बजेको चाहिँ होइन नि त, त्यो पनि फर्काइदेऊ। त्यो भनेको रिसाउँछ, अब सत्य कुरो भनेको। र यो परियोजनाहरू चलिरहेछ। अब दिदीबहिनीहरूले पनि गुण फर्काउनुपर्छ। योपालि त झन् बढेको छ, पहिलाभन्दा छिटो बुथमा आएर एकदम दिलो ज्यानले खटेर तपाईँहरूले अलिकति भए पनि गुण फर्काइदिनुपर्छ है। साह्रै बैगुने हुनु हुँदैन नि। उतापट्टि चाहिँ सबै काट्ने मात्रै छ। गोर्खाका लागि चट्टान जस्तो उभिन्छु भने अस्ति एसआरको लाइनमा कति उभिनु भयो? गिफ्ट हो, गिफ्ट, कमलको फुल फुलाएको गिफ्ट हो त्यो। अब कतिजनाको नाम काटिन्छ, अझै दुःख पाउनुहुन्छ हेर्नुहोस् न। अब रासिन पनि काट्छु भन्दैछ त, टु विलरले पाउँदैन अरे, फोर विलरले पाउँदैन अरे, टिभी हुनेले पाउँदैन अरे। अब रेडियो बजाउनुहोस् अन्त रासिन थाप्नुहोस्। मैले भनेको कुरामा तपाईँहरू हाँस्नुहुन्छ, खुसी मान्नुहुन्छ, तर अर्थ पनि बुझ्नुहोस् है। लाटा जस्तो हाँसेर चाहिँ हुँदैन नि। म त हँसाउँदै बजाउँछु, शिक्षक हो नि त हामी, कसरी पढाउनु जान्दैछौँ हामी, बोरिङ बनाउँदैौँ न। तर बुझेर चाहिँ काम गर्नुहोस्। भएको रासिन अरू त के दिएको छ सरकारले भन्नुहोस् त, भएको रासिन पनि काटिदिन्छ अरे। अब लो टु विलर र फोर विलरको कुरा छोडिदिनुहोस् न, हाम्रो मान्छेको घर छैन, किरायको घरमा बस्छ कि, तर टिभी त सबकोमा छ त अन्त। अब एक दुई दिनमा यो मोबाइलको पनि रासिन काटिदिन्छ, मोबाइल महँगो हो नि त, कति मोबाइल त टिभीभन्दा महँगो छ, अनि त्यो काटिदिँदा एकपट्टि चाहिँ दिएको दिएकै, अर्कोपट्टि चाहिँ खोसेको खोसेकै, अनि त्यही खोज्नेलाई चाहिँ हामी उफ्रिँदै भोट हाल्छौँ। अन्त हामीले दुःख नपाएर कसले दुःख पाउँछ? खिर पाक्दैछ दिल्लीमा, खिर पाक्दैछ भन्दै थियो, खिर ल्याउँछ होला भनेर इन्टरलोकेटर पो ल्यायो। त्यो पनि के हो के हो, दुई तिन दिन दार्जिलिङ बस्यो, घुम्नु आएको जस्तो, कालिम्पोङ बस्यो गयो, तराई गएनौ त, डुवर्स गएनौ, सिलगढीमा सोधेनौ तिम्रो रिपोर्ट बन्ने कि बन्नेन, होम मिनिस्टरलाई दियौ कि दिएनौ, खै त केही अत्तो न पत्तो छ। इन्टरलोकेटर त होइन कि यहाँ चुनावको हावा मिलाउन आएको थियो, मिलेन, योपालि मिलेन, योपालि माथि पनि मिल्दैन, जनता पनि मिल्दैन, घरिघरि त कहाँ झुक्किन्छ। यो समष्टिको लाटा हो हामी। योपालि पनि तपाईँहरूले बीजेपीलाई भोट दिनुभयो भने चाहिँ तपाईँहरूलाई भेट्दै पछि म लाटा भनेर जिस्काइन्छु। मन नदुखाउनुहोस् है त्यति बेला, घरिघरि झुक्किन त लाटा भयो त, लाटा त होइन हामी।
पर्फर्मेन्समा भोट दिनुहोस् न। नुरी शेर्पाले के गर्यो भनेर भोट दिनु हुँदैन। नुरी दाजुको भोट होइन नि त यो। 27-28मा नुरी दाजु फेरि उठ्यो भने त्यति बेला माग्नु रिपोर्ट कार्ड, नुरी भाइ के के गर्यो भनेर। राम्रो गरेको थियो भने भोट दिनुहोस्, राम्रो गरेको थिएन भने नदिनुहोस्। अमर सर त फर्स्ट टाइमर हो हाम्रो यहाँबाट। पहिलाको एमएलएले के गर्यो? बिचरा बीजेपीले केही गर्नु दिएन, अहिले यता आएको छ। देख्नुभयो त, बुद्धि पुऱ्यायो, अन्तमा बुद्धि पुऱ्यायो। अब भन्नुले त के के भन्छ भन्छ नि, त्यो भन्नेपट्टि लाग्नु हुँदैन। भन्नेले त अब बोक्यो भने पनि ढाडले बिजायो भनिदिन्छ नि, अब हो त्यतापट्टि लाग्नु भएन। तर उसलाई केही नदिँदा बीजेपीले जनतालाई कुरा छोडिदिनुहोस् न, आफ्नै एमएलएलाई त केही दिएन र यता आउनु पर्यो। बीपी बजगाई केही दिएन बिचरा, भोटको बेलामा देख्नु भयो होला, त्यहाँदेखि त देख्नु पनि भएन तपाईँहरूले, केही त दिएन, खाली हात बिचरा उन कसरी आउँछ त? गाली खाने डर, हामी पुरै दिँदा त कस्तो गाली खान्छौँ, झन् नदिनेलाई त के गर्छ अब। यसकारण यिनीहरूले केही पनि दिँदैन। र योपालि चाहिँ बुझ्नुहोस्, तपाईँहरूले यसपालिको भोट अमर लामा सरलाई होइन, आफ्नो गाउँको निम्ति हाल्नुहोस्। आफ्नो गाउँको बाटो, आफ्नो गाउँको कम्युनिटी हल, आफ्नो गाउँको के के चाहिँ चाहियो तपाईँहरूलाई? आमामा अब के के चाहियो? अब अहिले 1 घन्टा दाजुले टाइम भन्दैछ कि अब मलाई याद छ तपाईँहरूको सबको काखी काखीमा एप्लिकेसन छ। अहिले मैले टकटक आयो भने कागज चाहिँ कागज हुन्छ यहाँ। ठिकै छ नि, दाजुलाई नै हो झिझाउनु पर्ने, उहाँै हो नि त हाम्रो बाउ। तर दाजुलाई झिझाएपछि चाहिँ दाजुको पनि आउने सोर्स चाहिँ काटिदिनु हुँदैन नि त, बोल्ने जग्गा राखिदिनुपर्छ। हामी चाहिँ आउने सोर्सै काटिदिन्छौँ अनि दाजुलाई झिझाएको झिझाकै झिझा। आज पनि अब झिझाउँछ पुरै याद छ नि मलाई। के के चाहिएको चाहिएको, बाटो चाहियो, लाइट दिने दे भन्छ, लाइट दियो, पानी दे भन्छ, त्यो सक्यो हल दे भन्छ, हल सक्यो ट्रस लाएर ब्याडमिन्टन खेल्छु भन्छ। अब यो त कहिले हो? आवश्यकतै सक्दैन भने चाहिँ जहाँबाट आवश्यकता पूर्ति हुन्छ त्यो जग्गाको बाटो चाहिँ बन्द गर्नु भएन। मार्नुहुन्छ भने राम्ररी मार्नु भने के कराकर बिस्तारो थप्पड मार्नुहोस्, मन पऱ्यो भने जोडसँग मार्नु न। त्यही हातले बटन थिच्नुपर्छ योपालि क्यान्डललाई, डङ कि डङ। किनभने बुझ्नुपर्छ है, पूजा भन्यो एक खोल आयो, खै बीजेपीकोमा जाँदैन त, अनित दाजुकोमा जान्छ त। अब कम्ता देखेको छु नि त मैले त, आम्मामामा पूजा गर्नेहरू। अब त्यो पूजा गर्नेहरू धार्मिक काम गर्यो, अनित दाजुले सकायो भने चाहिँ पाप लाग्छ नि उतापट्टि भोट हाल्नु चाहिँ, त्यही देवी देवता सम्झेर पनि यतापट्टि भोट हाल्नु। गोली खेलाउनेहरू आम्मामा टोलै पछि फुटबल, टोलै पछि फुटबल। त्यो फुटबल जो जसले खेलायो राम्रो काम गर्यो, तर अब त्यो फुटबल कमिटीले पनि यतै भोट हाल्नु, नभए नेक्स्ट टाइम नआउनु एप्लिकेसन लिएर उतै जानु। सिधा कुरो नि, जहाँ गर्छ त्यहीँ माग न, के लाज मर्दो माग्नु जति चाहिँ सबै हाम्रोमा आउँछ, भोट उल्टा हालेर हुन्छ। योपालि बुद्धि पुऱ्याउ, पूजा कमिटी, फुटबल कमिटी, आमा के के हो नि। बिमारी, त्यो बिमारी जतिले जाति भएको छ नि दाजुलाई भोट हालाइ, नभए फर्किरहने बिमार, पाप लाग्छ, डबल बिमार भएर फर्किन्छौ नि फेरि। सबै डेलीको डेली बिमारी। अहिले यहाँ पनि कति बिमारी आउँछ अब, ठिकै छ, आउनै पर्छ, बाउ हो झिझाउनै पर्छ। तर झिझाइसकेर बाउले जाति गरिदिइसकेपछि बाउको गुण पनि बिर्सिनु हुँदैन, नभए चाहिँ फेरि डर लाग्दो रोग लाग्छ। बाउको पैसाले पनि नजोगिने रोग लाग्छ है। योपालि सब जोगिनुहोस् भन्दैछु, पाप कटनी गर्नुपर्छ योपालि, हुँदैन यो घरिघरि खेलान्ची। यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु, यो हाम्रो मुहिम छ नि त, त्यसै बिचमा तपाईँहरूलाई भनेका हो। हेर्नुहोस्, हाम्रो विद्यार्थीहरू पढ्नु पाउँदैछ। डब्लुबिसिएस हिजो अस्ति हामी महानदी गएको एउटा सुब्बा भाइ ए नानी एक ग्रेडमा डब्लुबिसिएस क्र्याक गरेको हामीले सम्वर्धना गऱ्यौँ। यो हामीले लिएको शान्तिको प्रतिफल हो नि त, नानीहरू पढ्नु पाउँदैछ। अरे त्यो नानीहरू पो हो त हाम्रो चिनारी। कुरा गर्छ नि यहाँ पहाडमा चिनारी चिनारी, के चिनारी? मलाई जुन प्रकारले चिन्छ त्यो हो चिनारी। मलाई विदेशी भन्छ भन्छ, अब त्यो नानीलाई विदेशी भन्नुहोस् त, अब रातो बत्तीमा बलेर हिँड्छ त्यो नानी गार्ड लिएर। त्यो अफिसमा पस्ने हरेक जातले may I come in sir भनेर नमस्ते गर्नुपर्छ, त्यो हो हाम्रो चिनारी। लु विदेशी भनेर देखाओस् त त्यो नानीलाई। ए चिनारी भन्यो, पुलिसलाई ढुङ्गा हान्यो, आफ्नै बाटो कम्युनिटी हल जलायो, अनि केसै केस त्यो कोर्टमा पुरै टाउकोभरि केस लिएर आएको चोर जस्तोलाई त विदेशी त भन्छ, कसले अप्नाउँछ?
राम्रो हुनुहोस् त, राम्रो हुनेलाई त यो देशले अप्नाइहाल्छ। गौतम बुद्ध हाम्रो हो भन्दैछ, भनिदिएको छ कि छैन भन्नुहोस् त? भारतीय हो भन्छ गौतम बुद्ध, तेन्जिङ नर्गे हाम्रो हो भन्छ। अन्त डेली झगडा गर्ने उपत्रेलाई त कहाँ बाउले नि त मेरो छोरा हो भन्नु लजाउँछ। त्यो हो नि त चिनारीको कुरा त। यो डक्टरहरू जति नानीहरू पढेर निक्लिँदैछ, यो नानीहरू हो हाम्रो चिनारी, यिनीहरूले चिनाउँछ हामीलाई यो देशमा। अनि यो गोरेटोमा चाहिँ हामीले पहाडलाई डोराउँदै लाँदैछौँ। आज जतिजना सम्मिलित हुनुभयो नि, यो गोरेटोको सहयात्रीहरू हो तपाईँहरू। अनि भोटको बेलामा चाहिँ अब चाहिँ झुक्किनु हुँदैन। अब आउँछ नि आम्मा गोर्खाल्यान्डको कुरा गर्नेहरू, अब आउँछ माटो जाति अस्तित्वको कुरा गर्नेहरू, चिनारीको कुरा गर्नेहरू। तिनीहरूलाई त्यही डक्टर नानी र त्यही डब्लुबिसिएस नानीहरूलाई देखाएर हाम्रो चिनारी हो भनेर हामीले फट्कार्नुपर्छ। यो समय आएको छ, यसपालि तपाईँहरूले भुल गर्नु हुँदैन। मैले भने क्यान्डिडेट विजय छ, हार्ने कुरै आएन, क्यान्डिडेट अमर छ, अब बुझ्ने त कुरै आएन। यसकारण तपाईँहरूले राम्रो क्यान्डिडेट पाउनु भएको छ। अहिलेको एक्टिभ पोलिटिक्समा, अब पुरानो पुरानो पोलिटिसियनहरूको नाम लिँदिनँ म, कोही त रिटायर भइसक्नु भएको छ। अहिलेको एक्टिभ पोलिटिक्समा उहाँ जतिको अनुभवी व्यक्ति चाहिँ कोही पनि छैन, यति म किटान गरेर भन्छु। हामीलाई लोभ लागेको क्यान्डिडेट हो नि खरसाङ लोग्यो नि, अब के गर्नु? हामी विजयमै सन्तोक गर्नु पर्यो। मलाई त पक्कै पर्सनली लोभ लागेको क्यान्डिडेट एमएलए भन्दा पनि होस् न हौ हाम्रो एमएलए भनेर देखाउनु लायकको। अङ्ग्रेजी पनि त्यत्तिकै जान्दैछ, बङ्गला पनि त्यत्तिकै जान्दैछ, बुझ्नुहोस् है, बङ्गला जानेकै पठाउनुपर्छ नि त्यो तल चाहिँ, हराउँछ नि मान्छे नभए। ए भाषा सिक्दा हिन्दी बोलिदियो भने त कहिले हमारे भी बात है कि भन्दै बोल्नु थाल्यो भने त बर्बाद हुन्छ त्यो हाउसमा। जान्ने नै मान्छे पठाउनुपर्छ। हाम्रो क्यान्डिडेट मन परेन भने भन्नुहोस् न त, योग्य छैन रहेछ बिजेपिएमको क्यान्डिडेट भनेर लु कसैले भन्नुहोस् त, आधी आधी घन्टा डिबेट गरौँ। लु तिमीले मलाई जितेछौ भने म भोट तिम्रोपट्टि हालिदिन्छु, तर मैले जितेछ भने चाहिँ यतापट्टि हाल्नु नि, फेरि फोटो खिची खिची हाल्नु। लु देखाऊ हामी हाम्रो जतिको एबल क्यान्डिडेट। हुनु त कुमालेले आफ्नै भाँडा सर्काउँछ भन्छ, चुने भाँडा त कुनै कुमालेले पनि सर्काउनु सक्दैन नि त, टल्केकै भाँडा छ सर्काइदिएको। अन्त यो मौका चाहिँ तपाईँहरूले नगुमाउनुहोस्। राम्रो प्रतिनिधि हाम्रोसँग सेट मिल्ने प्रतिनिधि पठाइदिनुहोस्। मैले जहिले पनि भन्दैछु, माथिदेखि तलसम्म सेट मिलाइदिनुहोस् न। जिटिएमा हामी छौँ, पञ्चायतमा हामी छौँ, नगरपालिकामा हामी छौँ, अब बिचमा कछुडे एमएलए अर्को ल्यायो भने हुँदैन। बुढाबुढीको रोमान्टिक गफमा जेठी सासू आएको जस्तो हुन्छ। अस्ति भने त सट्टै जेठी सासू पस्दिँदा त आमा ज्वाइँको त बिल्ली बाट भइगयो त, उठिहाल्नु पऱ्यो त्यहाँबाट। अन्त यस्तो हुन्छ नि त। त्यसरी जेठी सासू बिपी बज्कै हालिदिनु भएको थियो त केही पायो? दार्जिलिङले पनि केही पाएन, खरसाङले पनि केही पाएन। सँगैमा रुदेन दाजुले कतिवटा काम गर्यो, कालिम्पोङमा आफै गएर हेर्नुहोस्। त्यो भन्न खोजेको हामी विकासको बाटोमा चाहिन्छ, विकास हामीलाई चाहिन्छ। पहाडलाई समृद्ध बनाउन चाहनुहुन्छ भने चाहिँ यसपालि चाहिँ तपाईँहरू नझुक्किनुहोस्। यो भोट माग्नु आएको होइन है हामी आज। भोट त के माग्नु, अर्को टिमै रेडी भएको छैन। हामी चाहिँ उफ्रेको उफ्रेकै छौँ, अर्को टिम त बुटधरी लाग्छैन, को खेल्छ को खेल्दैन। अन्त अब यस्तोमा के भोट माग्नु? हाम्रै दाजुभाइ, हाम्रै पार्टीको सदस्य तपाईँहरूलाई यसो भलाकुसारी गर्दै आएको, यत्रो हुनुभएको रहेछ, धन्यवाद। कोही कोही बेला त हेर्दै यसरी आउँदै गाउँमा हेर्नुपर्छ, नभए सोसियल मिडियामा त क्या फेरि यति घर बिजिपिएमको उता गयो मात्रै भन्छ। आज पनि खोल्यो 35 घर बिजिपिएमको उता गयो, भोलि 40 घर बिजिपिएमको उता गयो, फेरि गाउँमा आउँछु मान्छे त हाम्रो त जतिको जति छ, घर मात्रै जाँदैछ क्या उता त, यत्रो रहेछ त। आमाम खर्च यो ओह्रालो क्षेत्रमा कम्ता गयो भन्छ आइजिजिएफमा। जहिले अब 2 दिन पछाडि हेर्नु यो समष्टिको यति आइजिजिएफमा गयो, म त तुरेछ भला मान्छे भनेको त घरै मात्र गएको रहेछ, यत्रो रहेछ। अनि तपाईँहरूलाई खै गर्नु आएको ठिकै हुनुहुँदो रहेछ। तपाईँहरूको काम चाहिँ यो सहयात्रीमा अब आफ्नो घरको छोडिदिनुहोस् है, आफ्नो घरको 4 भोट त छँदैछ नि, त्यसबाहेक छिमेकी ती 3जनालाई फकाउनुहोस्, बस डाउन लाइन खेलेको जस्तो खेलौँ त ल। आजदेखि एकजनाले 3जना मुनि फकाइदिनुहोस्, बस तुर्यो। शान्तिको बाटोमा पहाडलाई समृद्ध बाटोमा अनित थापाले निश्चय पुर्याउँछ भन्ने प्रतिश्रुति तपाईँहरूलाई दिँदै आज तपाईँहरूबाट बिदा पनि लिन्छु अनि यहाँबाट पनि बिदा लिन्छु। हाम्रो लोसर चल्दैछ अहिले, चाडबाडको माहौल हो, हाम्रो भाइहरूले पनि लोसर मान्छ, यसकारण म पछिसम्म बस्नु सकिनँ। फेरि फेरि आउने बाचा दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।